विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सरल कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइबर चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै म तपाईहरुलाई म्याथ सम्बन्धी विभिन्न क्वेसनको एन्सर गरेर राखिदिनेछु। विभिन्न क्लासको, जस्तै अब 1 1 देखि मैले 10 क्लाससम्मको पनि गरेर राखिदिनेछु। हजुरहरूले कमेन्ट गर्नुहोला, हजुरहरूलाई कतिको चाहिएको छ, कति क्लासको चाहिएको छ कमेन्ट गर्नुहोला, मैले त्यो पनि राखिदिनेछु। अहिले भने म तपाईहरुलाई क्वेसन नम्बर 9 को र 10 को क्वेसन नम्बर गरिदिन गएँ। तपाईहरुलाई मैले गएको भिडियोमा क्वेसन 8सम्म गरेर राखिदिएको थिएँ भने अहिले मैले वृत्तको क्षेत्रफल सम्बन्धी पाठ 8.2 र अभ्यास 8.2 को क्वेसन नम्बर 9 को र 10 को गरेर राखिदिनेछु। ल हेर्नुहोस्, कृपया सुरुदेखि लास्टसम्म हेरेर सहयोग गरिदिनु होला। स्टेप बाई स्टेप हेर्न आएन भने हजुरहरूले बुझ्नु नै छैन। र म सुरु गर्न गएँ क्वेसन नम्बर 9 को। ल हेर्नुहोस् है, हाम्रो क्वेसन नम्बर 9 ले के भनेको छ भने यहाँ हेर्नुहोस्, एउटा वृत्ताकार पोखरीको क्षेत्रफल 616 मिटर छ भने पाइको मान कति दिएको छ, 22/7 दिएको छ भने हाम्रो क नम्बरको क्वेसनले के भनेको छ भने उक्त पोखरीको अर्धव्यास कति होला भनेको छ। हामीले पोखरीको के निकाल्न पर्यो, अर्धव्यास निकाल्न पर्यो। यहाँ हेर्नुहोस्, म गरिदिन गएँ। यहाँ पोखरीको क्षेत्रफल दिएको छ। क्षेत्रफल ए बराबर कति दिएको छ, 616 मिटर स्क्वायर दिएको छ भने पोखरीको हामीलाई के निकाल्न भनेको छ, अर्धव्यास। पोखरीको अर्धव्यास आर बराबर के त, वाट। प्रश्न अनुसार अब हामीले के को सूत्र लगाउनु पर्यो, पोखरीको क्षेत्रफलको सूत्र लगाउनु पर्यो। पोखरीको क्षेत्रफल ए बराबर सूत्र के हो त, पाई आर स्क्वायर। क्षेत्रफलको सूत्र के हो त, पाई आर स्क्वायर। अब त्यस्तै गरेर हेर्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँ पोखरीको हामीलाई के दिएको छ, क्षेत्रफल दिएको छ, 616 मिटर स्क्वायर दिएको छ। Is equal to पाई भनेको कति भयो त, 22/7 भयो। आर स्क्वायर भनेको हामीलाई दिएको छैन, आर स्क्वायरलाई जस्ताको तसै राख्नुहोस्, ओआर अर। अब यहाँ हेर्नुहोस्, अब यहाँ यसलाई मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई गर्दा यहाँ कति हुन्छ भने 4312 मिटर स्क्वायर हुन्छ, is equal to 22 R square. यो यता गुणन गर्न गएको है, गुणन गरेर मैले डाइरेक्ट लेख्दै ओआर अर। अब यसलाई यता लिएर आउनुहोस्, आर स्क्वायरलाई यता लिएर आउनुहोस्, अनि 4312लाई यता लैजानुहोस्, त्यस मिटर स्क्वायर लेख्नुहोस्, यहाँ 22 लेखी हेर्नुहोस्, भाग गर्नुहोस् ओआर अर। अब यहाँ तपाईँलाई आर स्क्वायर कति आयो त, 196 मिटर स्क्वायर आयो। ओआर अर 196 भनेको कतिको स्क्वायर हो त, 14को स्क्वायर। अब यहाँ आर बराबर मिटर स्क्वायर लेख्नुहोस्। अब यो आरले यो स्क्वायरले यो स्क्वायर यो स्क्वायर पनि के भयो, कट भयो। ओआर अर आर बराबर कति आयो त, 14 मिटर, 14 मिटर आयो है। अब त्यस्तै गरेर हाम्रो देयरफोर अर्धव्यास कति आयो त, पोखरीको अर्धव्यास आर बराबर कति आयो त, 14 मिटर। अब हाम्रो ख नम्बरको क्वेसनले के भनेको छ यहाँ हेर्नुहोस्। ख नम्बरको क्वेसनले के भनेको छ भने पोखरीको वरिपरि घेराबाट लगाउन कति मिटर तारजाली आवश्यक पर्छ भने। अब वरिपरि भनेपछि हामीले के निकाल्नु पर्यो, यसको परिधि, वरिपरिको भाग त के हाम्रो परिधिको। अब यहाँ परिधिको सूत्र लगाउनुहोस्, यहाँ हेर्नुहोस्। अब हाम्रो पोखरीको यहाँ पोखरीको अर्धव्यास आर बराबर कति आयो त, 14 मिटर आयो। अब पोखरीको परिधि सी बराबर के त, वाट। प्रश्न अनुसार पोखरीको परिधिको सूत्र लगाउनुहोस् है। पोखरीको परिधि सी बराबर 2 पाई are is equal to, अब यहाँ मान राखिदिनुहोस् 2 जस्ताको तसै राख्नुहोस्, इन्टु हाम्रो पाई भनेको कति दिएको छ, 22/7, अनि इन्टु आर भनेको हाम्रो कति आयो, 14, 7 दुना कति भयो, 14, is equal to 22 दुना 44, 44 दुना कति भयो त, 88।
मिटर छ यहाँ 88 मिटर। परिधि कति आयो त? देयरफोर पोखरीको परिधि सी बराबर कति आयो त? 88 मिटर। अब त्यस्तै गरेर ग नम्बरको क्वेसनले के भनेको छ त यहाँ हेर्नुहोस्। अब ग नम्बरकाले के भनेको छ हेर्नुहोस्, यदि प्रति मिटर रु 250 पर्छ भने पोखरीमा एक पटक तार जाली लगाउन जम्मा कति खर्च लाग्ला भनेको छ। प्रति मिटर 1 लाख कति लाग्ने रहेछ? रु 250। यहाँ हेर्नुहोस्, अब मैले गरिदिन्छु यहाँ। अब पोखरीमा 1 मिटर तार तान्न कति लाग्छ त? रु 250 लाग्छ भने यहाँ हेर्नुहोस्, देयरफोर पोखरीमा 88 मिटर तार तान्न, अब वरिपरिको है, 88 मिटर भनेको वरिपरिको परिधिको भनेको छ, तान्न रु 250 इन्टु 88 लेख्नुहोस् लाग्छ, is equal to अब यो गुणन गर्दा कति हुन्छ त यहाँ? रु 22,000 लाग्छ। कति लाग्ने रहेछ त? रु जम्मा पैसा रु 22,000 लाग्ने रहेछ। अब यति के भयो यसको एन्सर। अब त्यस्तै गरेर अर्को 10 नम्बरको क्वेसन रहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। 10 नम्बरको क्वेसनले के भनेको छ त हेर्नुहोस्, एकजना धावकले वृत्ताकार धावन मार्गमा 4 फन्को मार्दा 3520 मिटर दौड पुरा गर्यो भने क नम्बरमा के भनेको छ भने त्यस धावन मार्गको वरिपरिको लम्बाइ कति होला भनेको छ। वरिपरिको लम्बाइ भनेको हाम्रो के हो त? परिधि है। हेर्नुहोस् यहाँ म गरिदिन गएँ यहाँ। अब हेर्नुहोस् यहाँ मैले हेर्दै धावकले धावन मार्गमा 4 फन्को मार्दा कति मिटर बनाउँछ? 3520 मिटर दौड के गर्छ? पुरा गर्छ, दौड पुरा गर्छ, दौड पुरा गर्छ भने अब धावकले धावन मार्गमा एक फन्को मार्दा हाम्रो त यसको वरिपरिको लम्बाइ आउँछ, परिधि आउँछ। एक फन्को मार्दा कति हुन्छ त? लम्बाइ, वरिपरिको लम्बाइ है। यहाँ के गर्नुहोस् भने 3520लाई के गर्नुहोस्, 4ले भाग गर्नुहोस्, मिटर दौड पुरा गर्छ। अब त्यस्तै गरेर फेरि धावकले धावन मार्गमा 1 मिटर फन्को मार्दा कति बनाउँछ त? यहाँ हेर्नुहोस् 880 मिटर दौड पुरा गर्छ भनेपछि अब यसको कति रहेछ त धावनको लम्बाइ? देयरफोर यहाँ हेर्नुहोस् धावन मार्गको वरिपरिको लम्बाइ कति छ त? 880 मिटर छ। यति के भयो यसको एन्सर। अब हेर्नुहोस् यहाँ यसको परिधि कति आयो त? परिधि सी बराबर 880 मिटर आयो। अब यसको के निकाल, ख नम्बरले के भनेको छ भने त्यसको व्यास कति होला भनेको छ। अब यसको व्यास निकाल्न पर्यो, व्यास। अब हेर्नु व्यास निकाल्न हामीले के लाउनु पर्छ? पहिला परिधिको सूत्र लाउनु पर्छ। पहिला परिधिको सूत्र लाएर हामीले अर्धव्यास निकाल्न पर्छ। अर्धव्यास निकालिसकेपछि त्यसको उजै त्यसैलाई 2ले मल्टिप्लाई गरेपछि के हुन्छ? यसको व्यास हुन्छ। अब हामीले सुरुमै के निकाल्न पर्यो? अर्धव्यास निकाल्न पर्यो। यहाँ हेर्नुहोस्, यहाँ परिधि सी बराबर कति दियो त? 880 मिटर भने अर्धव्यास आर बराबर के त? वाट। प्रश्न अनुसार परिधि सी बराबर सूत्र के हो त? 2 पाई are is equal to यहाँ यता दिएको छ ओआर, और यता परिधि कति दिएको छ? 880 मिटर दिएको छ भने 2 इन्टु 22 बट्टा 22/7, 22/7 यहाँ दिएको छ। आरलाई जस्ताको तस्तै राख्नुहोस्, ओआर 880 मिटर इन्टु 7 is equal to 22 दुना कति भयो 44, आर लेख्नुहोस् ओआर। अब यहाँ मल्टिप्लाई गर्नुहोस्, 6160 metre is equal to 44 is equal to 44 R OR R बराबर 6160 अपन 44 ओआर आर बराबर कति आउँछ त यहाँ 140। अब 140 आर बराबर के आयो, अर्धव्यास 140 आयो भने यहाँ हामीले व्यास डी बराबर 2 इन्टु 140 गर्नुहोस् is equal to कति आउँछ त 280। अर्धव्यास व्यास डी बराबर कति आयो त 280। अब हाम्रो व्यास पनि आयो। अब घ नम्बरको क्वेसनले के भनेको छ, त्यस धावन मार्गको वरिपरि तारजाली राख्न प्रति मिटर रु 600 का दरले जम्मा कति खर्च लाग्ला भनेको छ। अब हामीलाई अब यो निकाल्न पर्यो, कति लाग्ला। यहाँ हेर्नुहोस्, ग नम्बरको क्वेसनले के भनेको छ हेर्नुहोस्, त्यस धावन मार्गले कति क्षेत्रफल ओगटेको छ भनेको छ। अब यसको हामीले के निकाल्न पर्यो, क्षेत्रफल। यहाँ ल हेर्नुहोस्, मैले गरिदिन गएँ। यहाँ हामीलाई व्यास कति दियो, परिधि कति दियो त, परिधि सी बराबर 880 मिटर दियो। अनि अर्धव्यास हाम्रो कति निक्लेको छ, आर बराबर 140, अर्धव्यास 140 आएको छैन। अर्धव्यास 140 आएको छ भने हाम्रो यति मात्र चाहिन्छ। अनि हामीलाई क्षेत्रफल, धावन मार्गको क्षेत्रफल ए बराबर वाट. प्रश्न अनुसार धावन मार्गको क्षेत्रफल ए बराबर सूत्र के हो त, pi r square is equal to pi भनेको 22/7 भयो, अनि आर भनेको कति आयो त 140 को square metre square is equal to अब यो 22/7 लाई जस्ताको तस्तै राख्नुहोस्। अब यहाँ हेर्नुहोस्, यसको स्क्वायर भनेको कति हो त, 19,600 यसको स्क्वायर भनेको मिटर स्क्वायर लेख्नुहोस् is equal to. अब यसलाई तपाईँले यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भने 4,31,200 आउँछ, अपन 7 गर्नुहोस् is equal to यहाँ कति आउँछ भने 61,600 मिटर स्क्वायर, यहाँ पनि मिटर स्क्वायर लेख्नुहोस्। यही नै यसको के भयो क्षेत्रफल, यति नै के भयो ग नम्बरको एन्सर। अब त्यस्तै गरेर तपाईँलाई मैले अर्को घ नम्बरको सिकाउँछु। ल हेर्नुहोस्, घ नम्बरले के भनेको छ त क्वेसनले, यहाँ हेर्नुहोस् घ नम्बरले के भनेको छ, त्यस धावन मार्गको वरिपरि तारजाली राख्दा प्रति मिटर रु 600 का दरले जम्मा कति खर्च लाग्ला भनेको छ। अब यहाँ हेर्नुहोस्, मैले गरिदिन्छु। यहाँ धावन मार्गमा 1 मिटर तार जाली गर्न कति लाग्छ त, रु 600 लाग्छ भने। अब हेर्नुहोस्, धावन मार्गमा अब हामीलाई वरिपरिको भनेको छैन, यहाँ वरिपरिको भनेको छ। वरिपरिको भनेपछि के भयो त, परिधि हाम्रो कति आएको थियो त 800, परिधि हाम्रो कति आयो भनेपछि 800 होइन, परिधि रोक्नु चाहिँ वरिपरि भनेपछि यहाँ कति भयो त 880 छ। 880 मिटर तार जाली गर्न रु 600 इन्टु 880 गर्नु लाग्छ भन्नुहोस् is equal to. अब यहाँ तपाईँले मल्टिप्लाई गर्न सक्नुहुन्छ। यहाँ मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने 5,28,000, 5,28,000 आउँछ। यति एन्सर भयो। कति लाग्ने रहेछ जम्मा? जम्मा रकम कति लाग्ने रहेछ त? 5,28,000 लाग्छ भनेर यति एन्सर गराउनुहोस्। यति के भयो यसको एन्सर। ल विद्यार्थी भाइ बहिनीहरू, आजलाई म यति नै सिकाउन गएँ। अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन बटनलाई अन गरेर नोटिफिकेसन बेल पनि अन गर्नुहोला भन्दै म आजलाई यति नै सिकाउन गएँ। हस् त, धन्यवाद, जय नेपाल। मैले अब यो च्याप्टर सबै भ्याइदिइसकेँ। अब मैले हजुरहरूलाई अर्को च्याप्टर सिकाउने छु, अर्को पाठ सिकाउने छु। आजलाई म यति सिकाउन गएँ। हस् त, धन्यवाद। हजुरहरूको मायाले गर्दा एकदम च्यानल मेरो ग्रो भइरहेको छ, अझै पनि ग्रो हुनेछ। हजुरले हजुरका साथीहरूलाई पनि सेयर गरेर एकदम सक्दो सहयोग गरिदिनु होला भन्दै आजलाई यति नै सिकाउन गएँ। हस् त, धन्यवाद, जय नेपाल।